केही वर्ष तपाईँ विदेश बस्नुभयो, विदेशमा काम गर्दा गर्दै 20 लाख रुपियाँ यहाँहरूले जम्मा गर्नुभएको रहेछ। अब त्यो 20 लाख बोकेर तपाईँ नेपाल फर्कँदै हुनुहुन्छ। अब के गर्ने होला त? त्यो 20 लाखलाई कुन कुन क्षेत्रमा लगानी गर्दाखेरि बेस्ट हुन्छ, प्रतिफल राम्रो हुन्छ अनि पुनः हामी खाडी फर्कनु पर्दैन। Best investment from that 20 lakh Nepalese rupees, त्यो इन्भेस्टमेन्ट गर्नका लागि केही सल्लाह दिँदैछु, भिडियोलाई ध्यान दिएर हेर्नुहोला। साथीहरू, वैदेशिक रोजगारमा कार्यरत नेपालीहरूको जीवनस्तर र उनीहरूको समस्याहरूलाई भित्र मनबाट बुझेर नै मैले यस्ता खालका कन्टेन्टहरू ल्याउने गर्दछु। मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियाहरूमा सेयर पनि गर्नका लागि हार्दिक अनुरोध गर्दछु। And if you are watching my channel at first time, make sure you guys subscribe my channel and hit the bell icon.
जहाँ नेपाली त्यहाँ प्रवास टिभी। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974। आजै भिजिट गर्नुहोला।
साथीहरू, विषयवस्तुतिर प्रवेश गरे। तपाईँसँग 20 लाख रुपियाँ छ, त्यसलाई विभिन्न क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। दुःख गरेर विदेशमा पैसा कमाइयो, नेपाल फर्कने बेला आइसक्यो। अब तपाईँको मनमा कौतूहलता जागेको होला क्या, एउटा मनोवाद भन्छ नि होइन, मनोवाद पुरै खेलेको होला क्या मनमा कुराहरू, यसो गर्छु उसो गर्छु, फेरि डुबिने हो कि, हेत्तेरिका हुँदैन, यसो गर्दा ठिक होला, त्यो आउँछन् होइन। अनि जान्ने सुन्नेहरूले आफ्नो स्वार्थका लागि तपाईँहरूलाई सल्लाह दिन्छन् होइन, अनि त्यसले चुर्लुम्मै डुबायो भने विदेशमा त्यत्रो दुःख गरेर कमाएको पैसा सत्यनाश हुनेछ। तपाईँको त्यो पसिना कम्ती दुःख छ विदेशमा पैसा कमाउनलाई, त्यो त पुरै एक झड्कामा जान सक्छ। बुझेर गर्नुपर्ने हुन्छ। तपाईँलाई बुझाउने प्रयत्न गरिएको छ यो भिडियोमा, ध्यान दिनु पर्ने छ। तपाईँहरूले मेरो मनकै कुरा कसरी गर्यो यो मान्छेले भन्नु होला है यो भिडियो हेरिसकेपछि, किनकि म यसको भुक्तभोगी हो नि, मैले अनुभव गरेको कुरा हो नि यो। म आफै पनि धेरैवटा सेक्टरहरूमा डुबेको मान्छे हो नि, त्यही भएर त मेरो अनुभवको आधारमा तपाईँहरूलाई सेयर गर्दैछु, तपाईँले पनि समस्या भोग्नु नपरोस् भन्दैछु मैले है त। सो पैसा तपाईँले कमाउनु भयो, त्यो कसरी कमाउनु भयो त्यो तपाईँलाई मात्रै थाहा छ, तर तपाईँहरूले अब खर्च गर्ने बेलामा पनि त्यही अनुसारले बुद्धि विवेक पुर्याउनु पर्ने हुन्छ। नेपाल आइसकेपछि तपाईँले गर्नै पर्ने केही कुराहरू छन्, जुन कुरा म भन्छु है, धेरैलाई चित्त पनि दुख्ला, तर यो व्यवहारिक पक्ष हो, प्र्याक्टिकल कुरा हो यो, एकदमै यो गर्नै पर्ने छ, तपाईँहरूले बुझ्नै पर्ने छ। सो एक, पैसा छ भन्दैमा आरामदायक जिन्दगी नखोज्नु होला। मैले भन्न खोजेको सूर्य चुरोट किन खानु पर्यो, ब्रान्डेड व्हिस्की किन खानु पर्यो, ट्याक्सी किन चढ्नु पर्यो, पब्लिकका बस छैनन् र, अनि रेस्टुरेन्टमा किन खानु पर्यो, त्यो पनि भिआइपी रेस्टुरेन्ट किन खोज्नु पर्यो मेरा साथीहरू। अनि पछाडि सूर्यबाट फेरि त्यो गोलफ्याक चुरोटमा किन झर्ने, अनि भोलि ट्याक्सी चढ्दा चढ्दै पब्लिक गाडी चढ्ने पैसा पनि नहुन सक्छ तपाईँ हामीसँग। अनि रेस्टुरेन्टमा खाना खाने पैसाले त पुरै परिवारलाई चाहिँ धान्छ नि त, त्यो कुरा त यहाँहरूले बुझिदिनु पर्यो नि। सो विदेशबाट फर्केको भन्दैमा आरामदायक जिन्दगी खोज्नुभयो भने तपाईँको पैसा केही समयमा झ्याम हुनेवाला छ है। सो 20 लाख छ भन्दैमा धेरै आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन। विदेश जानुभन्दा अगाडि तपाईँले जस्तो लाइफस्टाइल जिउनुहुन्थ्यो नि, त्यस्तै लाइफस्टाइलको कल्पना गरेर अगाडि बढ्नुहोला है। नेपाल आउने बित्तिकै एक्टिभ हुनु पर्यो साथीहरू, तपाईँहरू प्यासिभ हुने होइन, सुतेर बस्ने होइन। पारिवारिक मिलन गर्ने, बालबच्चाहरूको ख्याल गर्ने, उनीहरूलाई केही समय दिने, बाहिर त्यति निस्कने होइन, केही समय मजाले आफ्नो परिवारलाई समय व्यतीत गर्नु पर्यो र एउटा परिवार बीच छलफल गरेर कुनै पनि व्यापार व्यवसाय गर्यो भने कालान्तरमा त्यसले फाइदा गर्दो रहेछ भन्ने मेरो बुझाइ छ। तपाईँ विदेश जानु अगाडि धेरै साथीहरू थिए नि साथीहरू, ती साथीहरू कहाँ पुगे, के के गर्दैछन् एकचोटि इन्भेस्टिगेट गर्नुहोस् त, कुन कुन क्षेत्रमा लगानी गरेका छन् एकचोटि हेर्नुहोस् त, अनि उनीहरूको कमाइ हेर्नुहोस् त। तपाईँ विदेश बसेर 20 लाख कमाउनु भयो होला, तर उनीहरूले नेपालमै बसेर 50 लाख किने अनि मजाले 3 तला घर बनाएको छन् कि त्यो हेर्नुहोस् त। मैले चाहिँ हेरेको छु, बुझेको छु मैले चाहिँ है। सो त्यो एकचोटि अनुसन्धान गर्नुहोस्, त्यसले तपाईँलाई प्र्याक्टिकल इस्युहरू नेपालमा बुझ्न सजिलो हुन्छ भन्ने मेरो कुरा हो। अनि नेपालमा बिजनेस गर्दाखेरिका चुनौतीहरू के के छन् त्यो तपाईँहरूले बुझ्नुहोस्। मेरो भिडियो हेर्नु अगाडि पैसा र लगानी भन्ने प्लेलिस्ट छ, धेरै भिडियोहरू बनाएको छु, त्यहाँ हेर्नुभयो भने छर्लङ्गै हुन्छ। तपाईँले कम्पनी दर्ता गर्ने प्रक्रिया, ट्याक्सहरू होइन, अनि यो भ्याटहरू, यो सिस्टमहरू अलिकति बुझ्नुहोस् भन्ने मेरो सल्लाह छ। अब 20 लाखलाई कहाँ लगानी गर्ने? Number 1, small business with family. फ्यामिलीसँग मिलेर एउटा स्मल बिजनेस स्टार्ट गर्नुहोस् भन्ने मेरो सल्लाह छ। यसले के गर्छ? डेली क्यास जेनेरेट गर्छ, जसले घर खर्च चल्छ, बालबच्चाको फी तिर्न पुग्छ, खान बस्न पुग्छ। त्यो बिजनेस गर्नुभयो भने तपाईँलाई रोजगारी भयो, परिवारलाई पनि रोजगारी भयो, कस्तो मजा क्या। अनि कमाएको 20 लाखबाट खर्च भएन नि त, त्यो 20 लाखमा त 20 लाख नै हुने भयो नि त। सो त्यो बिजनेस के हुन सक्छ? नम्बर 1, खाजाघर, स्मल खाजाघर। सामान्य, मैले तपाईँलाई सोफा सेट राखेर 20 लाख, 30 लाख, 50 लाख लगानी गरेर भिआइपी रेस्टुरेन्ट खोल्न सल्लाह दिन्न अहिलेको माहौलमा। Don't do that mistake है। सामान्य बजेटमा 5 लाखको बजेट भन्छु म त, 5 लाखको बजेटमा खाजाघर खोल्नुहोस्। नो निड सोफा सेट होइन, एउटा मुढामा बसेर खाने व्यवस्था गरिदिनुहोस्, चल्छ, केही फरक पर्दैन। परिवारलाई पनि इन्भल्भ गर्नुहोस् त्यो बिजनेसमा, दुईजना मिलेर गर्नुभयो भने स्यालेरी पनि कसैलाई दिनु परेन, सो त्यो पैसा परिवारमै आयो। सो खाजाघर I think best, तर मेन चोकतिर हुनुपर्छ, जङ्सनतिर हुनुपर्छ, कलेजको आसपासमा हुनुपर्छ, अनि यस्तो सरकारी कार्यालयहरूको आसपासमा हुनुपर्छ। एउटा खाजाघरमा के बेच्ने? बेच्ने नि, मोमो बेच्ने, चाउमिन बेच्ने, चना बेच्ने, अन्डा बेच्ने, समोसा बेच्ने, अनि पकौडा बेच्ने, चिया बेच्ने, होइन, छन् नै आइटमहरू, छैनन् र। मोमो प्लेटमा दिनु पर्दैन, टपरीमै दिने, टपरी मोमो एउटा ब्रान्ड नै हुन्छ तपाईँहरूको, एउटा त्यो हुनसक्छ। अर्को छ साथीहरू चिया पसल, ओन्ली चिया पसल है, अरू केही पनि गर्नु पर्दैन। मैले काठमाडौँका धेरै ठाउँमा यो चिया पसलहरू भिजिट गरेँ, यो विषयमा मलाई पनि बुझ्न मन थियो नि त होइन। सो मैले चिया बुझ्दै जाँदाखेरि 20 रुपियाँदेखि माथि 100 रुपियाँ कपसम्म चाहिँ चिया मैले भेट्टाएँ होइन। अब त्यो सबै चिया चाहिँ मैले टेस्ट गरेँ क्या। टेस्ट गर्दाखेरि तिनीहरूले एउटा केही पनि रहेनछ क्या, खास गरी सामान्य एउटा चिया बनाएर बेच्ने पनि दिनमा 100 कप चिया बेच्नुभयो भने पनि it's enough क्या। त्यो छ अवस्था। चिया पसल मात्रै खोल्नु होला कुनै ठाउँमा, त्यो पनि त्यही हो मैले भनेकै ठाउँमा हुनु पऱ्यो। चिया पसलको लागि पनि तपाईँको त्यही 3-4 लाखमा स्टार्ट गर्न सक्नुहुन्छ। मैले यसलाई पनि ल यो 5 लाखभित्रको बजेट हो, तपाईँले कति कम गर्नुहुन्छ त्यही अनुसारले गर्नुहोला। सो अर्को छ डेरी उद्योग। डेरी उद्योग पनि राम्रै बिजनेस रहेछ। दुध किन्नेहरूको लाइन हुन्छ हो काठमाडौँमा त काहीँ काहीँ मैले देखेको, मजाले पो हुँदो रहेछ। खट्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यो तपाईँहरूमा क्यापासिटी हुनुपर्छ। यसमा मैले धेरै बोलिनँ। अब दुःख त तपाईँ त विदेशबाट आएको हो नि त, श्रम गर्नुपर्छ, ड्युटी is duty भन्ने कुरा तपाईँले बुझ्नुभएको छ नि त होइन। तपाईँको बुझाइको आधारमा मैले सल्लाह दिने हो। सो डेरी पसल पनि 4-5 लाखभित्रमा स्टार्ट हुँदो रहेछ। राम्रै ठाउँमा खोल्नुभयो भने राम्रै चल्छ, चल्ने नै बिजनेस हो। दैनिक उपभोग्य सामानहरू हो यो, दही, दुध, मह, पनिर, यो के के अरू अरू हुन्छन्, अक्रम बक्रम, घिउ सिउ सबै डेरी प्रोडक्टहरू चाहिँ बेच्नुभयो भने राम्रै हुँदो रहेछ है। नेक्स्ट अर्को तपाईँले त्यो 20 लाखबाट के गर्नु पर्यो भन्दाखेरि ब्याकअप पनि राख्नु पर्यो 5 लाख। सुरुमा 6 महिना तपाईँको बिजनेस चल्न नि सक्छ, नचल्न नि सक्छ, यसलाई साइडमा राख्नु होला होइन। सो ब्याकअप मनी हुनुपर्छ। सबै लगानी गर्नुभयो भने त झ्याम्मै भइगयो नि, फेरि डुबिगयो नि होइन। सो 5 लाख चाहिँ ब्याकअप मनी तपाईँले राख्नु पर्यो। त्यो ब्याकअप मनी भनेको इमर्जेन्सी फन्ड पनि हुनसक्छ, भोलि भइपरि आउने काममा हस्पिटल भर्ना हुनुपर्छ सडनली भने त पैसा चाहियो नि त होइन, त्यही पैसा युज गर्नु होला। अनि बिजनेसमा अब हुँदै भएन भने पनि तपाईँको भाडा तिर्नु पर्ला, सामान किन्नु पर्ला, अलिअलि खर्चहरू त्यहीँबाट मेकअप गर्नुहोस्। सो ब्याकअप मनी 5 लाख जुन चाहिँ टच गर्न पाउनुहुन्न है, तपाईँले टच चाहिँ नगर्नु। अब साथी त्यसपछि तपाईँलाई एउटा बाइक अथवा स्कुटी चाहिने रहेछ नेपालमा, त्यो बिना तपाईँको पब्लिक उसमा चाहिँ घुमफिर गरेर एकदमै कठिन हुँदो रहेछ, टाइम पुरै सत्यानाश हुँदो रहेछ। त्यसमा बिहान हिँड्यो भने 10-11 बजे मात्रै घर फर्किनु पर्दो रहेछ पब्लिकमा हिँड्यो भने।
मैले फेस गरेँ। सो एउटा स्कुटी किन्नुहोस्, सामान्य खालको 2 लाख 3 लाख जतिको स्कुटी या बाइक किन्नुहोस्, राम्रै कन्डिसनको आउँछ। सो सामान्य बाइक अथवा स्कुटी किन्नुहोस् 3 लाख रुपियाँ। सो कति भयो? 5 लाख रुपियाँ स्मल बिजनेस, 5 लाख रुपियाँ ब्याकअप मनी, 3 लाख रुपियाँ यतापट्टि बाइक स्कुटी गर्दाखेरि 13 लाख भयो क्यारे होइन। सो 13 लाख भयो। अर्को एउटा मेरो सल्लाह है, अब यो मेरो क्षेत्र भनेर हुँदैन, म यसमा काम गर्छु भनेर यो बोले होइन। लाइफ इन्सुरेन्स धेरैको नगर्ने। मैले त तपाईँको ठाउँमा बसेर सोचे हो नि त होइन। तपाईँलाई एजेन्टले अथवा लाइफ इन्सुरेन्स कम्पनीहरूले त झ्याम्मा 20 लाखको इन्सुरेन्स गर्नुहोस् न भन्छन्, किनकि तिनीहरूलाई पैसा आउँछ नि त, कम्पनीमा उनीहरूको प्रिमियम जान्छ नि त। तर म त्यो भन्दिनँ नि, तपाईँले त्यो 20 लाखबाट पनि थोरै 10 लाखको इन्सुरेन्स गर्ने, 1,24,500 जम्मा प्रिमियम तिर्ने, त्यो पनि खर्च गरिदिनु होला त्यसमा। यसको फाइदा के छ म भन्छु। अब 4 वर्ष किस्ता तिर्ने हो होइन, 1 2 3 4, 1,24,500 का दरले, त्यसपछि किस्ता तिर्नु पर्दैन। 10 वर्षको बिमा गर्ने हो, तपाईँले 10 लाखको बिमा गर्दाखेरि लगभग 4.80 तपाईँले बुझाउनुहुन्छ, 10 लाख भनेर आउँछ। 3 किस्तापछि तपाईँलाई चल्नको लागि घर बनाउनु पर्यो भने पनि, घडेरी किन्नु पर्यो भने, जग्गा थपथाप गर्नको लागि पनि अलिअलि ब्याकअप भने यताउता पैसा पुगेन भने 3 किस्तापछि त लोन पाइन्छ, त्यसकोले त्यता पनि मेकअप गर्दो रहेछ। सो 1,24,000 यता मैले छुट्याएँ। अब यो लाइफ इन्सुरेन्स कहाँबाट गर्ने यो विषयमा चाहिँ यो मेरो वाट्सएप नम्बर, तपाईँले मलाई डिटेलमा बुझ्न चाहन्छु इन्सुरेन्सको विषयमा भनेर लेख्नुहोस्, मजाले एक्सप्लेन गरिदिन्छु होइन। विदेशमा हुनुहुन्छ भने पनि इन्सुरेन्स चाहिँ गरिराख्दाखेरि राम्रो, मलाई वाट्सएप गर्नुहोला। केही पैसा चाहिँ तपाईँको स्किल सिक्नतिर खर्च गर्नुहोस् भन्छु म। स्किल तपाईँको कुकको ट्रेनिङ लिनुहोला, किनकि तपाईँको यो रेस्टुरेन्ट टाइपको बिजनेस गर्ने हो भने त कुकमा खुङ्खार बनेर निक्लिनुहोस् बजारमा। होइन, म कन्टेन्ट क्रिएटर गर्छु, म सोसियल मिडियामा काम गर्छु, भोलिका दिनमा तपाईँसँग स्किल छ भने भिडियो एडिटिङहरू, ग्राफिक डिजाइनहरू मजाले सिक्नुहोस्। यति व्यापक क्षेत्र छ नि यसको होइन, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। कुनै न कुनै स्किल सिक्नुहोस्। अब डोजर चलाउन चाहनुहुन्छ भने डोजरको ट्रेनिङ लिनुहोस् होइन। कुनै न कुनै गर्नु पर्यो, कुनै न कुनै सिप तपाईँहरूले सिक्नै पर्यो। अथवा तपाईँको भोलिका दिनमा चाहिँ ल के अरे त्यो फलामको काम गर्ने हो भने वेल्डिङको तालिम लिनु पर्यो, वेल्डरको होइन। सो सिपमा 60-70 हजार रुपियाँ मैले छुट्याएको छु, त्यतातिर खर्च गर्दाखेरि नेपाल आउने बित्तिकै है साथीहरू यो गर्नुपर्ने कामहरू है त्यो गरिदिनु होला। अब के गर्नु पर्यो भने तपाईँसँग 5-6 लाख अझै पनि बाँकी रहेछ होइन, 5-6 लाख अझै पनि बाँकी छ नि त है। हेर्नुहोस् त ल, तपाईँले स्मल बिजनेस पनि गर्नुभयो, ब्याकअप पनि राख्नुभयो, इन्सुरेन्स पनि गर्नुभयो होइन, 5-6 लाख अझै छ, अझै छ। अनि जब तपाईँको पसल अलिअलि चलेको देखिन्छ नि, मान्छेहरू आवत जावत गरेको देख्नुहुन्छ नि, लगभग 3 महिनाको पिरियडपछि होइन, त्यो 6 लाख मध्येबाट नै 2 लाख रुपियाँ खर्च गरेर तपाईँले त्यहीँ चाहिँ एउटा सब्जी पसल राख्नु पर्यो, सब्जीहरू सेल गर्नु पर्यो। त्यहीँ कसरी हुन्छ, कसरी गर्नुहुन्छ, र्याक बनाएर हुन्छ, त्यो तपाईँको कुरा होइन। यो मैले देखेको काठमाडौँको एरियामा भोगेको समस्याहरूलाई बुझेर यो सल्लाह दिएको। त्यहीमा सब्जीहरू थपिदिनु भयो भने पनि त्यसले पनि राम्रै ट्रान्जेक्सन गर्दो रहेछ, डेली क्यास जेनेरेट गर्दो रहेछ होइन। सो त्यसमा 2 लाख रुपियाँ खर्च गरिदिनु होला। सो टोटल यसरी तपाईँहरूले को अझै केही पैसा बाँकी छ त्यसमा चाहिँ तपाईँहरूलाई अर्को मेरो सल्लाह होइन, हेल्थ इन्सुरेन्स गर्नुहोला भन्छु म। हेल्थ इन्सुरेन्स थाहा छ नि होइन तपाईँहरूलाई, आफ्नो गाउँबाट गरिन्छ, वार्डबाट गरिन्छ। मलाई जहाँसम्म लाग्छ वर्षको कति 4000 रुपियाँ समथिङले पुरै परिवारकै क्याप्चर गर्छ क्यारे यसले होइन, समेट्छ होला। त्यो पनि हेल्थ इन्सुरेन्स पनि गर्नु होला तपाईँहरूले है। अनि सिप गर्नुहोस्, महिनाको 4000 का दरले 10 वर्षको लागि सिप गरिदिनु, SIP systematic investment plan, यो पनि अर्को मेरो सल्लाह, यो चाहिँ गर्नै पर्छ है। महिना महिनामा गर्ने हो, 10 वर्षको गर्ने हो, ठुलो रकम बनेर आउँछ। सो इन्सुरेन्सबाट पनि पैसा आउँछ, सिपबाट पनि पैसा आइरहेको हुन्छ, यतापट्टि 5 लाखबाट सुरु गरेको बिजनेसबाट पनि पैसा आइरहेको हुन्छ तपाईँको होइन, अर्को यता सब्जीबाट पनि पैसा आइरहेको हुन्छ। सो तपाईँको परिवार राम्रो छ र यसरी दुःख गर्न सक्नुहुन्छ भने यो मैले दिएको आइडियामा काम गर्ने हो भने र मलाई पर्सनल्ली भेट्न चाहनुहुन्छ भने तपाईँहरूले एडभाइस लिन सक्नुहुन्छ। कम्प्लिट म सेटअप गराइदिने काम मेरो है। अब सल्लाह सुझाव दिन्छु, यसको लागि तपाईँहरूले सल्लाहको लागि मलाई फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। यो धेरै ठुलो कुरा होइन, सानो सानो कुरा तपाईहरुले गर्न सक्ने कुरा मात्रै मैले बोलेको छु। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। पैसा र लगानी कार्यक्रम बेला बेलामा हामी ल्याउँछौँ है, बेला बेलामा ल्याउँछौँ। अब टाइम छैन धेरै हैन, हामी भ्याएको बेलामा चाहिँ यस्ता सल्लाह सुझावहरू दिन्छौँ। तपाईको विचारमा के हुन्छ त, तपाईलाई के गर्न मन छ, कमेन्ट बक्समा लेख्नुहोला भन्दै म बसन्त नेपाल आगे चाहन्छु। नमस्ते।